हामीले जस्ट पढाइ मात्र होइन, सबै कुराको सुविधा हेरेको छौँ कि। हामी पनि यतिकै हिँड्नुभयो
गरेर स्लाइम बोलाउने अरे।
त्यही भएर मौकाको फाइदा उठाइसकेछ। हे गाइस, welcome to हाम्रो संसार। यति हतार हतारमा भ्लग सुट गर्दैछु मैले, जुत्ता लाउँदा लाउँदै, because म जाँदैछु, म र मनिता जाँदैछौँ स्पेसली है स्कुलहरू बुझ्नको लागि, आने एन्ड प्रजितको लागि। सो कुन स्कुल बेटर हुन्छ let's see. फर्स्टमा चाहिँ हामी जाँदैछौँ यहीँ जयकुटीकै सिद्धार्थ स्कुलमा। सो let's see त्यसपछि अरू कुन कुन स्कुल हुन्छ। एन्ड जहाँसम्म भ्लगको कुरा हो त्यो सुट गर्नु मिल्यो भने। एन्ड बाई the way म चाहिँ बाटोमा छु, मन्ताले रिक्सा लिएर आउँदैछिन् आफ्नो घरबाट डाइरेक्टली। म त्यहाँबाट आउँछु भन्दै थिएँ, त्यही भएर म चाहिँ बाटोमा निस्केको छु। म यतिकै हिँडेको कपाल पनि कोरेन, because म त आइपुगेँ भन्दै थिएँ, ऊ आइपुगेँ म यहाँ, त्यहाँ म दौडेँ है। अब हामी पुग्यौँ पहिला सिद्धार्थ स्कुल। सो let's see पहिला यहाँ बुझौँ के हुन्छ कस्तो हुन्छ, त्यसपछि एकैचोटि यहाँलाई भेट्छौँ है त हामी। ए गाइज, हामी घर आइसक्यौँ, म र मनिता। आएको हुन त 1-1.5 घन्टा अगाडि नै हो है, तर सरी मैले त्यहाँभित्र केही पनि त्यस्तो सुट गरेन, किनभने अब स्कुल जस्तो ठाउँ त्यस्तो भ्लगिङ नगरौँ, मेबी सुइटेबल नहोला भनेर हामी चाहिँ गरेको थिएनौँ। एन्ड हामीले 3-4वटा ठाउँ हेऱ्यौँ है। हामीले जस्ट पढाइ मात्र होइन, सबै कुराको सुविधा हेरेको छौँ कि एक्स्ट्रा एक्टिभिटिज। अनि आनीलाई नजिक कुन पर्छ घरदेखि, किनभने अब स्कुल राम्रो छ तर टाढा छ भन्दैमा अब हामीले हाल्यो भने एटलिस्ट गाडीमा आधा घन्टा एक घन्टा आउन जानै लाग्छ। आउनको त अब छुट्टी टाइम भइहाल्यो होइन, जाने आधा एक घन्टा फेरि आउन आधा एक घन्टा गर्दाखेरि गाडीमा बच्चा थाकेको पनि हुन्छ, अनि घर आएर पढ्न पनि फेरि त्यस्तै हुन्छ। थकाइ लागिसकेपछि एक त घर आउँदा आउँदा त्यसै साँझ पर्छ होइन। सो कतिखेर रेस्ट गर्ने कतिखेर पढ्ने त्यो हुन्छ। अब यो तिनवटा स्कुलमध्ये कुन हाल्ने भन्ने कुरा छ, तर let's see के हुन्छ कस्तो हुन्छ। प्लिज यहाँहरूले पनि आफ्नो फिडब्याक दिनु होला, कुन स्कुल चाहिँ राम्रो हुन्छ। सबै जस्ट पढाइ मात्र चाहिँ नहेरेर कि पढाइ बाहेक अरू पनि कुराहरू चाहिँ हेरेर प्लिज फिडब्याक दिनु होला, कमेन्ट गर्नु होला कुन स्कुल राम्रो हुन्छ। अझै फाइनल गरेको छैनौँ हामीले हुन त। मलाई चाहिँ मेन नजिक चाहिएछ कि आनीलाई धेरै टाढा नपठाऊ भनेर। सो त्यही भएर अब आज चाहिँ मन्तालाई मैले भनेको आज रमेशसँग सल्लाह गर्छु, let's see बुटोलतिरै अब हाल्ने भन्नुभयो भने चाहिँ इन्ट्रान्स दिन पर्यो, नाम निक्लिन्छ कि निक्लिन्न त्यो पनि हेर्न पर्यो।
त्यही पनि इन्ट्रान्स दिन पर्यो दुई तिनवटा स्कुलमा। अब कता कता नाम निस्किन्छ, निक्लिन्छ कि निक्लिन्न। फेरि निस्किसकेपछि दुइटालाई चुज पनि त गर्नु पर्यो नि त, दुइटालाई एउटैमै पढ्ने भनिरहेका छन् आनीले र प्रजितले।
त्यो त
त्यसले गर्दा दुइटैलाई अब दुइटैको अब त्यही त्यही स्कुलहरूमा नाम निस्क्यो भने त त्यही त्यही राखिदिनु पर्ला।
सकेसम्म हो, त्यो कुरा चाहिँ भएको छ। इन्ट्रान्स चाहिँ हामीले यो तिनवटा स्कुलमा चाहिँ दिन्छौँ, जो स्योर दिने हो इन्ट्रान्स एक्जाम आनीको अनि प्रजितको पनि। सो let's see अब पहिला पास हुनु पऱ्यो, मन्ताले भने जस्तै पास हुनु पऱ्यो पहिला इन्ट्रान्समा होइन। सो त्यसपछि बल्ल फाइनल हुन्छ। त्यही पनि प्लिज यहाँले आफ्नो ओपिनियन दिनु होला कुन स्कुल चाहिँ बेस्ट हुन्छ, त्यो अनुसार चाहिँ हामी अझै सोच्छौँ है। सो वेल अब यति बेला आधा घन्टा छ आउन नानीहरूको एन्ड मन्ताको छोरा छोरी सबै अब यहीँ आउँछन्, अनि राईदालो फेरि सुरु हुन्छ,
आधा घन्टा पनि छैन हो। रमाइलो गर्छन्। अब हामीले यहाँ काम पनि गर्न दिँदैन, त्यही भएर पहिला काम पनि सकाउने, कफी पनि खाएर भ्याउने भनेको हो गरे।
काम पनि गर्न दिन्नन्। कफी पनि अझ खास आउने बित्तिकै खाने भनेको, भ्लग एडिट गर्ने चक्करमा हामीले कफी पनि खाएको छैन। सो म चाहिँ कफी बनाउन जान्छु, त्यसपछि यो पुरै ठाउँ खाली गर्छु। जहिले नि मनिता आउँदा, मन्ताको छोराछोरी आउँदा मेरो यो ठाउँ पुरै खाली नै हुन्छ। त्यसपछि जाने बेलामा जहिले नि देख्नुहुन्छ राईदालो घर यताको उता हुन्छ, मेरो घरमा भूकम्प आजै हुन्छ है। सो त्यसको लागि पहिले तयारी गर्ने भनेछौँ हामीले। I mean जुन एकदम त्यो सामान फोहोर गराउँछन् जस्तो लाग्छ त्यो सबै हटाइदिने, यहाँबाट यो पनि हटाइदिने, अनि सब खाली गराउने, अनि यहाँ टक्क प्लेग्राउन्ड जस्तो गराएर मजाले खेल्छन्। सो पहिला चाहिँ हामी कफी खान्छौँ है त। अब हुँदैछ हामी साथी साथीको कफी टाइम। अनि बाई the way मैले सब्जी केलाएर राखिसकेको छु, because तुफानहरू आएपछि मैले किचनमा टेक्न पाउँदिनँ। सो त्यही भएर तिनीहरू आउनुभन्दा पहिले म कुकिङतिर लाग्छु भनेको छु, तर सायद हुँदैन होला, किनभने अलरेडी टाइम भएछ। म त्यो ध्यान दिएर हेरेको कि के हल्ले हो भनेर, त्यहाँ के हल्लेछ, त्यो के हल्ले हो भनेर त्यहाँ किचनमा के एकछिन मात्रै ठ्वापर के हल्ले हो भनेर।
कहाँ?
एनिवे सो let's see, पहिला हामी गफ गर्दै गफ गर्दै चिया खान्छौँ, I mean coffee खान्छौँ। न चेस गर, यिनी फोनको फोनमै झुन्डे छिन्।
के फास्ट छैन नि त तिमी जस्तो।
चियर्स। फेरि फेरि गाइज आएर यहाँ गाइजहरूले तुफान मचाउन थालिसके। यति तुफान मचायो कि आउने बित्तिकै भ्लग सुट गर्न पनि पाएन मैले। ऊ राईदाले त्यही लुकाउने भनेको त्यही खेला पारेछ यिनीहरूले फेरि।
त्यो मलाई लाग्छ नि त्यो निकालेर दिएको होला हामीले हो। हामी निकालेर दिएको थियो, त्यहाँ त थिएन त त्यो।
हो हजुर निकालेर दिएको त्यो बहिनीलाई अघि नै, यिनीहरू अघि गएको थियो भित्र, त्यही भएर होला लिएर आएको।
लिएर आयो भित्र गएर।
यहाँ खाँदैछन् नास्ता अहिले तिनजना भएर, अर्कोलाई मतलब छैन त्यहाँ।
हाई गाइस, हामी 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 गर्छन् के?
भनिदिउ त ल। ए राइट दालो मचायो। अब गर के हुन्न फोहोर अब भइसक्यो, अब त्यो फोहोर अब त्यही खेल्ने यिनीहरूले होइन। Hi guys, hi guys, what's up guys, ठिक छ?
Hi.
के छ प्रोजेक्ट हाल खबर?
ठिकै छ।
ठिकै छ?
ठिकै छ, ठिक।
ठिकै छ। हात नधोइकन खायो सबैले?
साँच्चै? ल ल खाऊ खाऊ, केही भएन। गाइस यहाँ पढ्ने तयारी हुँदैछ। अब यो दुईजनाको होमवर्क गर्ने, यो दुईजनालाई भुलाउनलाई टिभी खोल्दैछौँ हामीले, भुलेर बसौँ भनेर। के फुरन्दाना म जाँदैछु अब लिन, अनि अब फुरन्दाना चाहियो के अरे, सो फुरन्दाना दिन्छु, त्यसपछि म पकाउन जान्छु। अब बाहिर घुमाउन लिएर जाने भनेको आनीले हाँसफुस लगाइदिँदै हुनुहुन्छ। Let's go guys, बाहिर भयो जाउँ। मन्तार म अब बाहिर जाँदैछौँ यिनीहरूलाई घुमाउनलाई, त्यसपछि लाइट चाहिँ बन्नु म अफ गर्छु है। लङ चलाउँदै हिँड्दै गरेर म चाहिँ वेटै, म लाइट अफ गरेर आउँछु। जाउँ जाउँ, ल हिँड्नु। किन चाहियो चुन्नी?
मलाई झ्याउला चुन्नी नल्याएको।
चुन्नी खै भन्ने भ्याएको। ल हिँड्नु। वेट बेबी, सुस्तरी सुस्तरी एकछिन, उहाँ नि उहाँ पुगिसक्नुभयो। ल हिँड बेबी, हामी एकछिन यहीँ चौरमा बस्ने है। अब एकछिन हामी यहाँ चौरमा बस्ने हो। मस्तको शीतल हावा छ, अघि नैसम्म तातो हावा थियो, बट अहिले चाहिँ मस्त शीतल हावा छ। सुस्तरी अहिले लडिन्छ, वेट। खै आऊ यहाँ, यहाँ आउँदै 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 आऊ यहाँ लडिन्छ अहिले। आऊ के भन्ने छिन्। ल सुस्तरी बेबु न बहिनी बोक्न आउनु त छोरी।
कस्तो यार त्यहाँ जानु पनि।
सुस्तरी कहाँ कहाँ उता म उता फेरि यहाँ यता घर देखिन्न कि फेरि होइन, यहाँ त के हुन्न खेल्छन्। ल जाऊ बाटोमा हिँड बेबी, आनु बाटोमा हिँड यता आउनु। प्रजित खेल, तिमी पनि खेल, आनी सनी खेल।
ल ल ल बुढेर
ल सुस्तरी है। अहिले म यहाँ बसेको छु मस्त आएर। अब एकछिन खेल्नुहुन्छ आनी, फ्रेस हुनुहुन्छ, त्यसपछि फेरि रिपिट गर्ने। आनीले होमवर्क कम्प्लिट गरिसक्नु भएको छ। ओए सुस्तरी त्यो हेर है दायाँ बायाँ। ए बहिनी ल ल ल ऊ पनि दौडेको अरे अरू। लौ जा। यहाँ आनीले मलाई फ्लावर दिएर जानुभयो। हामी साथी साथी मस्त यहाँ चिसो हावामा बसेका छौँ। दुइटै साथी त्यहाँ गएर खेलेछन्। फेरि यो फुल उतादेखि टिपेर ल्याएर दुइटा बहिनीहरूलाई दिएर मलाई दिएर अनि उहाँ जानुभयो। अनि बेबु धेरै टाढा होइन है।
यति बेला माथि बसेको
वा अब खेलेर भ्याए यो टोलीहरू। मैले धेरै सुट गरिनँ किनभने यिनीहरू एक ठाउँमा नटिकेको भएर। अब चाहिँ हामी यिनीहरूलाई भित्र लाँदैछौँ। जाउँ।
काव्या कायरा।
अब काव्या, कारा, प्रजित, मन्ता चारजना अब हिँड्न लाए, टोलीहरू हिँड्न लाए यहाँबाट।
काव्या भन्नेको हो, काव्या भन्नेको हो। यसले चिनेको यसले ड्रेसले चिनेको हामीले।
को हो? होइन, आनीले चिनिसिन्, मैले त नचिनेर मलाई चिनाएको।
आइले चिन्छु अब।
यहाँनिर यस्तो भयो भने काव्या, यहाँनिर यस्तो भयो भने कायरा भनेर नि बेबी।
ए उसले होइन
छिन छ नि सबैले
यहाँनिर चिन्न छ नि, हो त्यसले हेरेको। अङ्कललाई मेरो नाम के हो भनिदेऊ त।
के
मेरो नाम के हो भनिदेऊ त अङ्कललाई। मेरो नाम के अरे? मेरो नाम के अरे? मेरो नाम के हो अरे? ए पूजा आन्टी।
पूजा आन्टी।
अनि मेरो नाम के अरे भनिदेऊ तिमीले? अझ मलाई किचनमा गएर पूजा आन्टी पानी गर्छ त दुइटीले।
बिचरा यो घडीलाई तिमीले यस्तो गर्यो होइन
हेर न बा
ए यो घडी अबि के हो, लाइन लायो कि चिक्क गर्यो त?
र काइनेटिक इनर्जी यो घडीलाई तिमीले हेपिदियो भनेर
सरी नङ्गेर आयो क्या
लाएर हिँड्छु त। यो केटीहरूले अघि त्यो उस गराएको हातमा गर्दै हिँडेको।
यिनीहरू लाएर हिँडेको
मैले त्यो बनाएको भनेको होइन कि तिमीले लाउँदिनौ हेप्यौ भनेको।
अब म त लगाउँछु किन घडी, त्यो लाएर हिँड्छु किन होइन?
तिमीलाई देखेको छैन है। हिजो पनि देखेर मैले
बुटिक जाँदा लगाएको होइन र,
लगाएको भए पो देख्छौ त
हिजो अझ मैले चुडी पनि खाली छ भने अर्को हातमा लाग्छु भने एउटा मात्रै चुडी ल्याइदिएँ।
बुटिक जाँदा अनि मैले जसले नि एउटै हातमा त लगाउँछु नि।
त्यो भिडियोमा हेर्नु भएन,
डोन्ट
भन्नै पर्दैन नि मैले
के गर्ने जाऊ
कुन भिडियोमा?
भिडियोमा। हामीले हिजो भिडियो सुट छ कि छैन भनेर
कुन भिडियो अरे नि एउटाले फेरि चुरा चुरा कि घडी, त्यो घडी त छैन हिजोको भिडियोमा त।
त्यो घडी
अब म मन्तालाई बाटोमा छोड्न जाँदैछु।
आफ्नो घडी तिमीलाई मलाई भोलि ल्याइदिन्छु कि यता पाइएन।
Let's go गाइजहरू।
सी फेरि भोलि आऊ है, भोलि पनि आऊ है।
बा ओहो हेर आउँछ नि।
ल भोलि पनि तुफान मचाउन आऊ है। बाई बाई अरे मलाई, बाई अरे बाई। आऊ बेबी।
ए त्यो उकाएर लाने भनेको तिमीलाई फेरि
ए ल नि त कसरी
उक्यो नि त। तर त्यो जरा
के म भोलि आउँदा उकाएर लिएर आइदिन्छु त्यही, त्यसो भए
त्यो घरै आउँछौ
त्यही लिनै आउनु पर्यो त तिमीलाई, अनि त्यहाँ आउँदाखेरि दिन्छु। ल यो दुइटा आनी र प्रजित त्यहाँ दौडे, काव्य कायरा यहाँ छन्।
ल छैन घर जाने। ए कहाँ जा
दाइ अगाडि देउसिधा चोकदेखि थोरै अगाडि जानुहुन्छ
हिँड नि त के भयो रबिना जानुहुन्छ नि के भयो त कसले हेर्छ तिमी आऊ के
कहाँ? म यतिकै जाऊँ पक। म यिनलाई घरै छोड्न जाँदैछु रिक्सामा यत्तिकै चप्पल लाएर यही लगाएर प्यान्ट लाएर यत्तिकै हिँड्यौँ हामी। आनी पनि यत्तिकै हिँड्नुभयो।
Because केही रिजन छ, म पछि भन्छु है। त्यही भएर अब राति एक्लै केटाकेटीसँग के पठाउने भनेर जाँदैछु म छोड्न। अनि फेरि यिनीहरू निदाउनी पनि लाए, त्यही भएर हामी आइसकेँ मन्ताको घर। रबिन आउँदै हुनुहुन्छ अनि यिनीहरू यहाँ मस्त खेल्दैछन्। सुस्त रे चिप्लिन्छ। आइसक्नु भयो क्या? ए होइन रहेछ। ओइ नजाऊ है, कुकुर छ। हामी घर आयौँ, घर आएर पनि खानु भइसक्यो। तर यहाँ पापा छोरीको जप्पी अझै भ्याइएको छैन। रबिनले आनी ठुलो हुँदैछिन्, अब बोक्न सक्दिनँ भनेर रहर मेट्न पर्यो भनी भनी बोक्नुभएछ। आनीले मक्काको फाइदा उठाछ अनि है हो बदी। हजुर, अरे यता यस्तो निदार, अरे हजुर
कसरी
यस्तो रे
हो, त्यस्तै गरेको
हो बेबी। त्यही भएर मक्काको फाइदा उठाइसकेछ। ब्रस गर्नु हिँड्नुहोस् भनेको माम खाएपछि ब्रस गर्नु पर्दैन।
मामा हामीलाई छोप।
हजुरलाई छोप्ने।
नै सकिन्न अब त।
अब त पापु हजुरलाई बोकेर दौडिनै सकिसिन्न। अनि मैले आएर यो पुरै सफा गरिसकेँ यहाँ, बट आनीले फेरि दाइदालाई मचाइसक्नुभयो यो। अनि त्यो अलिकति सफा गर्न बाँकी छ, यहाँ पुरै क्ले गराएको थियो नि त नानीहरूले। सो यसलाई अलिकति राम्रोसँग निट एन्ड क्लिन गर्नुपर्छ, जुन भोलि गर्छ, आज चाहिँ भ्याइँदैन। सो यति मात्रै पुरै यहाँको सफा गरेको थिएँ मैले है। होइन ल ब्रस गर्ने हिँड्नु अब बेबी। ल कस्तो पापा हो, कमन बडी छिटो आउनु न बाबा प्लिज।
सफा गर्नु भनेको त है,
आनी
यस्तो छ कि नहेर्नु यो नदेख्नु।
आउनु न बाबा प्लिज।
यसो बाबाले
ब्रस गर्ने कि यहाँ सबले हेर्दै हुनुहुन्छ, हेर्नु त। अब पापाले बोक्यो भनेर अब काउलिने होइन है। न let's go, पहिला ब्रस गरौँ, खोजौँ लागि।
अनि त्यसपछि मेरो
अब तपाईँले यस्तै लेट गर्नुभयो भने त नुनु गर्ने बेला हुन्छ, अनि कहाँबाट ग्लु खोज्नु जाने नि। अनि न ल ब्रस गर्नुहोस् फर्स्ट।
यो त
यो धुनी त न यो यहीँ हुँदैन। यो यसमा चाहिँ पुरै क्ले क्ले गराएको थिए नानीहरूले, आनीले, प्रजितले, काव्य कायराले।
मैले त होइन, मैले त
तपाईँ पनि त खेल्नुभएको थियो नि यहीँ, अनि मैले होइन भन्नु।
यो त कहाँ खेलेको छ?
अबि तपाईँहरू यसैमै बसेर खेले होइन त्यहाँ मामुले बिछाइदिएर हो। अहिले त्यो लड्छ फेरि, त्यो राम्रोसँग ब्यालेन्स मिलाउनु। छेउमा होइन बेबु, बिचमा टेक्नु न। मै छैन त नि, कसरी स्लाइम एक्टिभेटर बनाउनुहुन्छ र?
छ छ
पछि इक्जाम सकिएपछि नि टक्क अनि ग्लु किनेर अनि बनाउनु होला कि।
आइहाल्यो।
यहाँनिर स्लाइम एक्टिभेटर हाले चाहिँ गरेर स्लाइम बनाउने अरे।
म भिडियोमा देखेको थिएँ।
देख्नुभएको थियो त नि, तर यहाँ हुन नि पर्यो नि। छैन कि भ्याइ अब?
छ
छैन, फिनिस भइसकेछ त अब।
छ छ
छैन कि छैन कि छैन, थोरै।
सक्नु त के आयो छ।
एन्ड मैले ब्रस गरेर मेरो फेस वास गरिसकेको छु। एन्ड यो थियो आजको हाम्रो भ्लग। एन्ड I hope यहाँहरूले इन्जोय गर्नुभयो होला। मन पऱ्यो भने
Like and subscribe गरिदिनु होला।
thank you for watching.
Bye bye.
हेरेर thank you for watching.
Keep watching. Bye bye.
Bye bye.